नमस्कार साथीहरू, म विनोद न्यौपानेको ब्लगमा स्वागत छ। आजको भिडियो चाहिँ महत्त्वपूर्ण छ, पुरा हेरिदिनु भन्ने भन्दै आशा राख्दछु। हेर्नुहोस्, यो चाहिँ हो पाण्डवपुर यात्रा। किनकि एकादशीदेखि लिएर आउने एकादशीसम्म यो यात्रा चलिरहन्छ। यहाँ चाहिँ अब आज आएर यहाँ सबैजना जम्मा हुन्छन् यसरी होइन, आफ्नो आफ्नो गाउँ सहरबाट जहीँबाट आएर यसरी जम्मा हुन्छ। जम्मा भइसकेपछि चाहिँ उहाँहरूले भोलि एकादशीको दिन आइतबार यहाँहरूले चाहिँ ज्ञानेश्वर महाराज र तुकाराम महाराजको पादुका लिएर यात्रा सुरु गर्नेछन्। लगातार यो यात्रा चाहिँ 15 दिन तक चलिरहन्छ। 15 दिनको दिन पाण्डवपुर पुग्छन्। पाण्डवपुर पुगेपछि चाहिँ उहाँको यात्रा समाप्त। पाण्डवपुरमा चाहिँ के छन् भन्दाखेरि विठ्ठल भगवान। विठ्ठल भगवान कसरी प्रकट भयो भन्दाखेरि चाहिँ एकजना पुण्डलिक भन्ने विष्णु भगवानका भक्त थिए र साथैमा ऊ आमा बाबाको पनि बहुत सेवा गर्ने थिए। र एक दिन राति भगवानले चाहिँ परीक्षा लिन्छु भनेर उहाँ आउनुभयो। आउँदाखेरि अनि त्यही अब राति आमा बाबुको सेवा गरिरहनु भएको थियो। त्यतिखेरै चाहिँ अनि त्यहाँबाट भगवान आएर, हेर्नुहोस् म त आएँ तिमीलाई भेट्न भक्त भन्दै आउनुभयो। अनि उहाँ पुण्डलिकले चाहिँ भन्नुभयो, तपाईँ एकछिन त्यहीँ बसिरहनुहोस्, म आमा बुबाको सेवा गर्दैछु, विघ्न पर्छ मेरो आमा बाबुको निन्द्रामा भनेर चाहिँ उहाँले त्यसो भनेर चाहिँ पुण्डलिकले एउटा इँट ठ्याक्क फ्याँकिदिनु, तपाईँ यहीँ नै बसिरहनु, म केही आसन दिन सक्दिनँ, यही आसन दिन्छु है तपाईँलाई भनेर। अनि उहाँले चाहिँ त्यही इँटमाथि उभिराख्नुभयो। रातभरि उभिँदाखेरि पनि उहाँको सेवा सकिएन र बिहान आमा बाबु उठेपछि चाहिँ उहाँ भगवान्को सेवामा आउनुभयो। भगवान्को सेवामा आएपछि चाहिँ उहाँले भगवान्लाई यसरी हेर्नुभयो, भगवान् त मूर्ति भइसक्नु भएको रहेछ कम्मरमा हात लगाएर। अनि उहाँले फेरि ल्याएर आफ्नो पूजा स्थानमा राखेर चाहिँ उहाँको पूजासुजा गरेर माफी माग्नुभयो, हे भगवान् म त आमा बाबाको सेवामा थिएँ, तपाईँको सत्कार गर्न सकिनँ भन्दाखेरि भगवान् त्यतिखेर प्रकट भएर पुण्डलिक तिमी महान छेउ, तिमी आमा बाबुको सेवा गर्ने, तिम्रो भक्तिले म प्रसन्न भएँ भनेर उहाँलाई आशीर्वाद दिँदै चाहिँ त्यहाँ।